मौद्रिक नीति र वित्तीय नीतिको अन्तर्सम्बन्ध यो विशेष गरी 11-12 पढ्ने विद्यार्थी र अर्थशास्त्रका सम्बन्धी अर्थात् आर्थिक शब्दावली जान्नुपर्छ भने जो कोहीले पनि जान्नै पर्ने सामान्यभन्दा सामान्य शब्दावलीहरू जसको बारेमा मैले यहाँ चर्चा गर्न गइरहेको छु। मैले यसभन्दा पहिला मौद्रिक नीतिको बारेमा बताएँ र वित्तीय नीतिको बारेमा पनि छोडो चर्चा गरेँ। अब आज मौद्रिक नीति र वित्तीय नीतिको के अन्तर्सम्बन्ध छ, यसले कसरी काम गर्छ भन्ने सम्बन्धमा भन्न गइरहेको छु। देशको समग्र आर्थिक नीतिका दुईवटा पाटा हुन्, दुईटा पाटा हुन्छन्, मौद्रिक नीति र वित्तीय नीति। अर्थात् आर्थिक नीतिलाई कसरी अगाडि बढाउने दुईवटा उपकरणहरू हुन्छन्, वित्तीय नीति र मौद्रिक नीति। आर्थिक नीति भने देशको समग्र अर्थतन्त्रसँग सम्बन्धित हुन्छ। वित्तीय नीति र मौद्रिक नीति त्यसका अङ्गका रूपमा रहेका हुन्छन्। वित्तीय नीति सरकारले बजेटको रूपमा अगाडि लिएर आउँदछ भने मौद्रिक नीतिले सधैँ वित्तीय नीतिले अगाडि सारेका कुराहरू त्यसलाई कसरी सहज रूपमा अगाडि लाने, कसलाई सहजीकरण गर्ने र त्यसलाई कार्यान्वयनमा लाने भन्ने औजार चाहिँ मौद्रिक नीतिले दिन्छ र यसले परिपूरकको काम गर्छ। राज्यले उद्योग धन्दाको विकासमा जोड दिन्छ र अर्थतन्त्रलाई सक्रिय बनाउन जोड दिन्छ भने मौद्रिक नीतिले त्यसलाई सहजीकरण गर्न, कर्जा प्रवाहलाई सहज बाटो दिने र कर्जा उपलब्ध गराउने, त्यसको लागि सहजीकरण गर्ने औजार चाहिँ मौद्रिक नीतिले दिन्छ। वित्तीय नीतिले महँगी घटाउने लक्ष्य राख्छ भने मौद्रिक नीतिले त्यसलाई मुद्राको मात्रालाई कन्ट्रोल गरेर महँगी नियन्त्रण गर्न जोड दिन्छ। वित्तीय नीतिले अर्थतन्त्रलाई सक्रिय बनाउनको लागि जोड दिन्छ र अर्थतन्त्र सक्रिय बनाउन खोज्छ भने मौद्रिक नीतिले त्यसको लागि बजारमा मुद्राको मात्रामा वृद्धि गरिदिन्छ र मुद्राको मात्रा वृद्धि गर्छ। कसरी गर्छ त मौद्रिक नीतिले काम भन्दाखेरि मुद्राको मात्रामा वृद्धि गर्नु पर्यो भने बैंकहरूलाई कर्जा दिएर, ब्याजदर घटाएर, विभिन्न उपकरणहरूमा सहुलियत दिएर उसले बजारमा पैसाको फ्लो बढाउँछ र पैसाको पूर्तिलाई घटाउनु पर्यो भने बैंकहरूसँग रहेको पैसा आफूतिर तान्नेदेखि लिएर बैंकहरूलाई विभिन्न किसिमले कसिलो कसिलो कुराहरू दिएर विभिन्न शर्तहरू राखेर ऋण प्रवाहलाई कडा बनाउँदछ, जसले गर्दा बजारमा पैसाको फ्लो कम हुन जान्छ। यसरी मौद्रिक नीति र वित्तीय नीति एक अर्कामा अन्तर सम्बन्धित भएर काम गरिरहेका हुन्छन्। धन्यवाद। आजलाई यति। मेरो यो भनाइ मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। थुप्रै थुप्रै विषयहरू समेत यसमा समेटिएका छन्। यसमा विभिन्न क्षेत्र आर्थिक, सामाजिक, राजनीतिक, कानुनी लगायतका विभिन्न विषयहरू समेटेका छन्, त्यसलाई पनि यहाँ हेर्न सक्नुहुन्छ। धन्यवाद।